वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। तपाईको पतिसँग अथवा पत्नीसँग तपाईको राशि मिल्छ कि मिल्दैन, आज मैले यस विषयमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। यो तपाईले आफ्नो प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईले यो विषयमा पनि विचार गर्न सक्नुहुन्छ। यहाँ मुख्य कुरा के छ भने एउटा यहाँ राशि नमिले पनि तपाईको गण र गुण र अन्य कुराहरू मिलेर 18 गुणभन्दा माथि आउँछ भने तपाईको विवाह गर्न सम्भव हुन्छ अथवा विवाह सम्बन्धमा राशि नमिले पनि कुनै असर गर्दैन। तर तपाईको 18 गुणभन्दा कम आयो र राशि मिलेको छैन भने यसले समस्या पार्न सक्ने अवस्थाहरू चाहिँ सिर्जना हुन्छ है। तर पनि तपाईको अब केवल अन्य कुराहरू छोडेर राशि चाहिँ मिल्छ कि मिल्दैन भनेर विचार गर्न मन लागिरहेको छ भने तपाई स्वयं आफैले राशिको बारेमा विचार गर्न सक्नुहुनेछ। यसको लागि तपाईको राशि के हो त्यो चाहिँ जान्न जरुरी रहन्छ। यदि तपाईलाई तपाईको राशि थाहा छ भने तपाईले कुन राशिसँग विवाह गर्न शुभ हुन्छ अथवा तपाईको पतिसँग या पत्नीसँग राशि मिल्छ कि मिल्दैन यो विषयमा तपाईले जान्न पाउन सक्नुहुन्छ। अब यो विषयवस्तुमा प्रवेश गर्नु पूर्व तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्नेछौँ। र तपाईलाई हामीसँग चिना हेराउन मन लागिरहेको छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने गराउनेछौँ। र होइन गुरुसँग प्रत्यक्ष कुराकानी गरेर गुरुसँग बोलेर नै मलाई चिना हेर्ने मन छ भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी र गुरु दक्षिणा तपाईँले हामीलाई प्रदान गर्नुपर्नेछ। अब चाहिँ तपाईँको परिवारजन र पारिवारिक सदस्य कसैको र स्वयं तपाईँको पनि चिना बनाउने मन छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। त्यस कारणले गर्दाखेरि हामी जहाँ जुन ठाउँमा भए तापनि चिना बनाएर तपाईँको घरसम्म आउने भएको कारणले गर्दाखेरि अन्यलमा भने पर्नु पर्दैन। र यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष विषयवस्तु सुरु गरौँ। तपाईँलाई अथवा तपाईँको पतिसँग तपाईँको राशि मिल्छ या मिल्दैन, अथवा तपाईँको राशिसँग तपाईँको पतिको राशि कुन कुन राशिसँग मिल्दैन त आज विशेष रूपमा जानकारी दिन गइरहेको छु। यो भन्दै गर्दा मैले यो भने अन्य कुराहरू राशि नमिले पनि अन्य कुराहरू मिलेर 18 गुणभन्दा माथि आएमा विवाहलाई कुनै असर गर्दैन राशि नमिले पनि। अब 18 गुणभन्दा कम आइरहेको छ भने गुण मिलान गर्दा दुईजनाको जुराउँदा त्यति बेला राशिले पनि असर गरिरहेको हुन्छ। अब तपाईँको राशि मिल्छ या मिल्दैन तपाईँ आफैले स्वयं जाँच्न सक्नुहुनेछ। यसको लागि तपाईँको राशि थाहा हुनु पर्यो र तपाईँको पतिको राशि पनि तपाईँले जान्न जरुरी रहन्छ है त। अब भने भिडियोलाई सुरु गरौँ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूसँग वृष राशि मिल्न सक्दैन, त्यसै गरी सिंह राशि मिल्दैन, त्यसै गरी कन्या राशि मिल्दैन, त्यसै गरी धनु राशि मिल्दैन, त्यसै गरी मीन राशि मिल्दैन। यति राशि मध्ये तपाईको श्रीमानको अथवा श्रीमतीको राशि पर्छ भने तपाईको दुईजनाको राशि भने मिल्दैन। अन्य कुरा मिलेर 18 गुणभन्दा माथि आएमा राशिले कुनै अप्ठ्यारो पार्दैन। त्यसै गरी दोस्रो राशि रहेको छ वृष राशि। अब वृष राशि भएका व्यक्तित्वहरूसँग अथवा वृष राशि भएका व्यक्तित्वहरूसँग कुन कुन राशि चाहिँ मिल्दैन त? वृष राशिसँग नमिल्ने पहिलो राशि रहेको छ मेष राशि, त्यसपछि मिथुन राशि, त्यसपछि कन्या राशि रहन्छ, त्यसपछि तुला राशि रहन्छ, त्यसपछि धनु राशि रहन्छ, त्यसपछि मकर राशि रहने गर्दछ। त्यसै गरी मिथुन राशिलाई कुन कुन राशि मिल्दैन त? मिथुन राशि जो जो हुनुहुन्छ तपाईलाई कुन कुन राशि मिल्दैन? यदि तपाईको यी राशि मध्ये पतिको राशि छ या त पत्नीको राशि छ भने तपाई दुई बीचको राशि मिल्दैन भनेर तपाईले बुझ्न सक्नुहुनेछ। मिथुन राशि भएका व्यक्तित्वहरूलाई वृष राशि मिल्दैन, त्यसै गरी कर्कट राशि मिल्दैन, त्यसै गरी तुला राशि मिल्दैन, त्यसै गरी वृश्चिक राशि पनि नमिल्ने हुन्छ, त्यसै गरी मकर राशि मिल्दैन, त्यसै गरी कुम्भ राशि नमिल्ने हुन्छ। त्यसै गरी अब कर्कट राशिलाई कुन कुन राशि मिल्दैन त? कर्कट राशि भएका व्यक्तित्वलाई मिथुन राशि मिल्दैन, त्यसै गरी सिंह राशि मिल्दैन, त्यसै गरी वृश्चिक र धनु राशि मिल्दैन, त्यसै गरी कुम्भ र मीन राशि मिल्दैन कर्कट राशि भएका व्यक्तित्वहरूलाई। अब सिंह राशि भएका व्यक्तित्वहरूलाई कुन कुन राशि मिल्दैन त? सिंह राशि भएका व्यक्तित्वहरूलाई मेष राशि मिल्दैन, त्यसैगरी कर्कट राशि मिल्दैन, त्यसैगरी कन्या राशि मिल्दैन, त्यसैगरी धनु राशि मिल्दैन, त्यसैगरी मकर राशि नमिल्ने हुन्छ सिंह राशि भएका व्यक्तित्वहरूलाई। त्यसैगरी कन्या राशि भएका व्यक्तित्वहरूलाई कुन कुन राशिसँग मिल्दैन त भन्दा कन्या राशि भएका व्यक्तित्वहरूलाई मेष राशिसँग मिल्दैन, वृष राशिसँग मिल्दैन, मिथुन राशिसँग मिल्दैन, त्यसैगरी सिंह राशिसँग सम्बन्ध मिल्दैन,
त्यसैगरी कन्या राशिसँग सम्बन्ध मिल्दैन।
त्यसैगरी मकर राशिसँग सम्बन्ध मिल्दैन, त्यसैगरी कुम्भ राशिसँग सम्बन्ध नमिल्ने हुन्छ। त्यसैगरी अब तुला राशि भएका व्यक्तित्वलाई कुन कुन राशि मिल्दैन त? तुला राशि भएका व्यक्तित्वहरूलाई वृष राशि मिल्दैन, मिथुन राशि मिल्दैन, त्यसैगरी कन्या राशि मिल्दैन, त्यसैगरी वृश्चिक राशि मिल्दैन, त्यसैगरी कुम्भ राशि मिल्दैन, त्यसैगरी मीन राशि नमिल्ने हुन्छ। अब वृश्चिक राशि भएका व्यक्तित्वलाई कुन कुन राशिसँग सम्बन्ध मिल्दैन त? कुन कुन राशि नमिल्ने हुन्छ त? वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई पहिलो त मेष राशि मिल्दैन, त्यसैगरी दोस्रो राशि रहेको छ मिथुन राशि मिल्दैन, त्यसैगरी तेस्रो राशि रहेको छ कर्कट राशि मिल्दैन, त्यसैगरी चौथो राशि रहेको छ तुला राशि मिल्दैन, त्यसैगरी पाँचौं राशि रहेको छ धनु राशि मिल्दैन, त्यसैगरी छैठौं राशि रहेको छ मीन राशि मिल्दैन। त्यसैगरी धनु राशि भएका व्यक्तित्वलाई कुन कुन राशि मिल्दैन त? धनु राशि भएका व्यक्तित्वहरूलाई मेष राशि मिल्दैन, वृष राशि मिल्दैन, कर्कट राशि मिल्दैन, सिंह राशि मिल्दैन, त्यसैगरी वृश्चिक राशि मिल्दैन, त्यसैगरी मकर राशि नमिल्ने हुन्छ। अब मकर राशि भएका व्यक्तित्वहरूलाई कुन कुन राशि मिल्दैन त? मकर राशि भएका व्यक्तित्वहरूलाई वृष राशि मिल्दैन, त्यसैगरी मिथुन राशि मिल्दैन, त्यसैगरी सिंह राशि मिल्दैन, कन्या राशि मिल्दैन, त्यसैगरी धनु राशि मिल्दैन र त्यसैगरी कुम्भ राशि नमिल्ने हुन्छ। अब कुम्भ राशि भएका व्यक्तित्वलाई कुन कुन राशि मिल्दैन त? कुम्भ राशि भएका व्यक्तित्वहरूलाई मिथुन राशि मिल्दैन, कर्कट राशि मिल्दैन, त्यसैगरी कन्या राशि मिल्दैन, त्यसैगरी तुला राशि पनि मिल्दैन, त्यसैगरी मकर राशि पनि मिल्दैन र अन्तिममा मीन राशि पनि नमिल्ने हुन्छ। त्यसैगरी मीन राशि भएका व्यक्तित्वलाई कुन कुन राशि मिल्दैन त भन्दा मेष राशि मिल्दैन, त्यसैगरी कर्कट राशि मिल्दैन, त्यसैगरी सिंह राशि मिल्दैन, त्यसैगरी तुला राशि मिल्दैन, त्यसैगरी वृश्चिक राशि मिल्दैन, त्यसैगरी कुम्भ राशि नमिल्ने हुन्छ। यदि राशिहरू एक आपसमा नमिल्ने हुन्छन् विवाहको लागि अथवा सम्बन्धको लागि, तर विवाह र सम्बन्ध जोडाउनको लागि अन्य कुराहरू सबै मिलेर तपाईको 18 गुणभन्दा माथि आएमा राशि दोष लाग्दैन, त्यसै कारणले गर्दाखेरि पिर मान्नु पर्दैन। यदि 18 गुणभन्दा कम छ, अन्य अब कुण्डलीमा विविध दोषहरू छन् भने यो राशि दोषले पनि तपाईलाई असर गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यसको विधान, स्वस्ति शान्ति विधान पनि अपनाउन सक्नुहुनेछ। र यो राशि मिलेन भन्दैमा धेरै पिर भने मान्नु पर्दैन। मैले भनिहालेँ त्यसका अरू अप्सन रहेका छन्, अरू पनि नमिलेको खण्डमा यसले पनि यो पनि नमिलेको खण्डमा बल्ल यसले विशेष असर गर्ने हो। तर तपाईको पतिसँग, पत्नीसँग, प्रेमिकासँग, प्रेमीसँग आफ्नो राशि मिल्छ या मिल्दैन भनेर विचार चाहिँ सरल तरिकाले गर्न सक्नुभयो। त्यसै कारणले गर्दाखेरि चाहिँ आफैले आफ्नो राशि र उसको राशि थाहा पाउनु भएको छ भने यो तरिकाले तपाईले विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ र यसको निवारण पनि गर्न मिल्छ। तपाईहरुको गुण कम छ र राशि पनि मिल्दो रहन्छ भने यसको निवारण गर्न मिल्छ र हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ या त अन्य कुनै गुरुवर्गहरूलाई सम्पर्क राखेर यसको समाधान लिन सक्नुहुनेछ। आशा छ तपाईहरुले यस भिडियोबाट केही ज्ञान पाउनुभयो भन्ने म अपेक्षा राख्दछु। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट चिन्ह विश्लेषण गर्नेछौँ आज हामी। र तपाईहरु पनि हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने जन्म मित्र समय फटाफट कमेन्ट गर्दै जानुहोला। प्रत्यक्ष हेराउन चाहनुहुन्छ भने सुरुमा व्हाट्सएप नम्बर दिएको छु, म्यासेज गर्नुहोला र प्रत्यक्ष कुराकानी गर्नुहोला। प्रत्यक्ष हेराउन चाहिँ केही गुरु दक्षिणा तपाईले प्रदान गर्नुपर्नेछ। यदि त्यो गाह्रो छ भने कमेन्टको अप्सन हामीले तपाईहरुको लागि खुला गरि नै रहेका छौँ। अब भने चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढौँ है त। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले चाहिँ आफ्नो विविध धारणा सहित कमेन्टहरू राख्नु भएको छ। त्यसै अनुसार आज मैले एकजना को जन्ममिति लिएको छु। बिना नवीन जी प्रोफाइल नाम रहेको छ र उहाँले शङ्कर भट्टजीको चिन्ह हेराउन दिनुभएको छ, तर यहाँ नाम चाहिँ उहाँले भनेको एक्ज्याक्टली नाम आइरहेको छैन र समय पनि यहाँ चाहिँ 3 गतेको राति, 4 गतेको बिहान, सोमबारको राति, मङ्गलबारको बिहान हुन्छ। यदि यो जन्ममिति मिलेको छैन भने तपाईले नलिनुहोला। 2047 साल वैशाखको 3 गतेको राति 4 गतेको बिहान 17 तारिक मंगलबारको बिहान धनुराशि रहेको छ, धबाट नाम आइरहेको छ, मध्य नाडी मनुष्यगण रहेको छ है त। अत्यन्त सहनशील व्यक्तित्व हो, मनको सफा व्यक्तित्व हो, हरेक कुराहरू विचार गर्न सक्ने क्षमतावान व्यक्तित्व हो, सोच विचार गरेर अगाडि बढ्ने बुद्धिमान व्यक्तित्व पनि हो। आफ्नो परिवारको निमित्त पनि हत्या गर्ने बानी पनि रहन्छ र आत्मविश्वास पनि त्यस्तै रहन्छ। तर परिवारजनबाट चाहिँ माया प्रेम प्राप्तिमा चाहिँ केही कमी आउन सक्ने वातावरणहरू सिर्जना देखा परिरहेको छ। वैदेशिक यात्राभन्दा आफ्नो नेपालको क्षेत्रबाट नै विशेष लाभ प्राप्ति गर्न सक्ने वातावरण सिर्जना हुन्छ। त बढी दौडधुप चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको ग्रह दशामा कस्तो रहेको छ भन्ने कुरा हो। अहिले राहु ग्रह दशा र सिद्ध ग्रह दशा चलिरहेको छ। राहुले दिमाग अन्यत्र घुम्छ, ठाउँ परिभ्रमण गराउँछ, कार्यशैली परिवर्तन गराउँछ, स्वभाव परिवर्तन गराउँछ र सिद्ध ग्रह दशा शुभ ग्रह पनि हो, शुभ फल दिन त खोज्छ, तर यसले गर्दाखेरि अनावश्यक धन खर्च हुने, केटीहरूमा अथवा बाहिरी जन व्यक्तित्वहरूमा धन बाहिर खर्च हुने, अन्य व्यक्तित्वहरूमा मन जाने, बाहिरी व्यक्तित्वहरूमा त्यो ग्रहले पनि गराउन सक्छ। यो राहु ग्रहको स्वभाव हो। त्यसकारणले यो ग्रहको शान्ति गरेर अगाडि बढ्नु होला, अन्य कुराहरू पनि राम्रो रहनेछ है त। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दा गर्नुहोस्। आजको लागि पनि हामी बिदा हुने बेला भएको छ। बिदा दिनुहोस्। नमस्ते।